प्राइमरी, सेकेन्डरी, टर्सियरी, क्वाटर्नरी। हाइड्रोजनको जम्मा तिनवटा टाइप हुन्छ, त्यो भनेको प्राइमरी, सेकेन्डरी, टर्सियरी हो। त्यसपछि हामी अल्कोहल, हेलो अल्केन, नाइट्रो अल्केनहरू पनि त्यही बेसिसमा क्लासिफाई गरेका हुन्छ 1 to 3 डिग्रीमा। Then हामी अर्को त्यसैमा पढेको हो कि जस्तो जेनरल फर्मुला एउटै CnH2n formula अल्किनको पनि हुन्छ, साइक्लोअल्केनको पनि हुन्छ, CnH2n-2 alkyne, alkadiene, cycloalkene सबैको हुन्छ, त्यो पनि हामी पढेको हो। त्यसपछि हामी पढेका थियौँ यो कुनै पनि एउटै कम्पाउन्डको स्ट्रक्चरलाई हामी थ्री डिफ्रेन्ट वेबाट लेख्न सक्छौँ, त्यो भनेको कम्प्लिट, कन्डेन्स र बन्ड लाइन हो है, एउटा त्यो गरेका थियौँ। त्यसपछि दुई तिनवटा मलाई लाग्छ क्लास भयो होला। त्यसपछि हामी अर्को के पढेका थियौँ, N iso neo sec tert alpha beta होइन, यस्ता टर्म्सहरू कसरी छुट्याउने, त्यो भनेको कमन नेमसँग रिलेटेड र त्यसमा हामीले how many monohalo isomers are present in this molecule भनेर गरेका थियौँ है। हो, तिनवटा सकेर यो फोर्थ क्लास हो। त अब हामी फोर्थ क्लासमा अलिकता हामी के मैले के भनेको थिएँ कि हामीलाई नम्बर अफ आइसोमरसँग रिलेटेड क्वेसन दिन्छ है। अरू त हामी जस्तो अल्कोहलको इथर हुन्छ, फङ्सनल आइसोमर, अल्डिहाइडको किटोन, यस्ता यस्ता कुराहरू त हामी पढेकै कुरा हो, त्यो हामी मिलाउन पनि सक्छौँ। तर यो नम्बरसँग रिलेटेड जुन हामीलाई क्वेसन दिएको हुन्छ यो चाहिँ कस्तो हुन्छ, त्यसको लागि म केही ट्रिकहरू, जुन ट्रिकबाट केही ट्रिकमा एनएस ट्रिक आफै बनाएर मैले त्यो नामै राखौँला र यसरी जुन छ नि यो नम्बर अफ आइसोमर निकाल्ने ट्रिक है, यो टपिकभन्दा पनि के बुझ्नु पर्यो, टपिक अब आजलाई हामी के बुझ्नु पर्यो, tricks to determine the number of isomers. हामीले नम्बर अफ आइसोमर्स निकाल्नलाई के गर्नुपर्छ, कसरी हामी नम्बर अफ आइसोमर धेरै मेहनत नगरेर फर्मुलाहरू हेर्ने बित्तिकै यसको यति आइसोमर हो भनेर हामी कसरी भन्ने, त्यो कुरा आज हामी मेन डिस्कस गर्छौँ। त हुन त एउटा अल्केन जुन छ नि, अल्केनको केसमा हामी गयो भने अल्केन, त अल्केनको केसमा जस्तो पहिलो कुरा एउटा के जानिराख्नु कि आइसोमरमा हामीलाई पुलचोकमा सोध्ने भनेको स्ट्रक्चरल आइसोमर हो, त्यो भनेको चेन, पोजिसन, फङ्सनल, मेटामेरिजम र टोटोमेरिजम हो है, स्ट्रक्चरल आइसोमर्स। त अल्केनमा हामी गयो भने त नम्बर अफ स्ट्रक्चरल आइसोमर्समा नम्बर अफ स्ट्रक्चरल आइसोमर्स यसको एउटा ट्रिक हो, त्यो भनेको 2 को पावर n minus 4 plus 1 है, 2 को पावर n minus 4 plus 1 हामी के भन्छौँ, where n is number of carbon atoms, number of carbon atoms, n भनेको नम्बर अफ कार्बन एटम्स हो है। त नम्बर अफ कार्बन एटम्स हो भने त हामी जस्तो यहाँ स्टार्ट जस्तो यो नेगेटिभ भ्यालु नआउनेबाट गर्छौँ, त स्टार्ट कति कार्बनबाट गर्ने, जस्तो CH4 मात्रै भयो भने नम्बर अफ आइसोमर कति लेख्ने, CH4 मात्रै हो भने, ए क्यामेरा अलि मिलेन, CH4 मा यो फर्मुला लाग्छ हेर्नु त, n भनेको हामी कति लेख्छौँ 1, त 1 माइनस 4 नेगेटिभमा आउँछ, त CH4 भनेको ओन्ली वान आइसोमर है, हो ओन्ली वान आइसोमर, जहाँ लाग्दैन त्यहाँ एउटाको एउटै भन्ने। C2H6 मा कति, C2H6 मा कति 1, यस। C3H8 1। Now C4H10, C4H10 के गर्ने, 2 को पावर 4 माइनस 4 प्लस 1 भनेको 0 प्लस 1, यसलाई 1 प्लस 1, अनि हामी के लेख्छौँ 2 लेख्छौँ है, 2 लेख्छौँ, यस। Then C5H12 भयो भने कति, C5H12 हो, यसमा हामी कति 3 लेख्छौँ। C6H14 कति, C6H14, ए छेकियो त हो, ओहो पख्नु है, ल हो C6H14 मा हामी गयो भने यसलाई हामी कति भन्छौँ? यो भनेको हाम्रो 5 हुन्छ। Then C7H16 कति? C7H16 9 हुन्छ। यस, 9। अब C8H18 कति? C8H18 हो, हुनुपर्ने 17, 17, तर हुन्छ 18 है। हुनुपर्ने 17 तर हुन्छ 18। यसको अर्थ यो हाम्रो अप टु C7 मात्रै अप्लाई हुन्छ है, अप टु C7 मात्रै अप्लाई हुन्छ, अर्कोमा हुँदैन। कुरो बुझ्यो त? अब यो 18लाई त्यसोमा हामी सम्झिन फेरि 10सम्म सम्झिनुपर्छ, किनभने हामीलाई एक्जाममा 10सम्मको सोध्या हुन्छ। त 10सम्म सम्झिनलाई यसलाई हामी कसरी जसरी पनि कुनै न कुनै ट्रिकबाट सम्झिनु त पर्छ। त यसलाई हामी के भनेर सम्झिने त हेर्नु, 2 को पावर n minus 4 plus 1बाट नभएर 2बाट सम्झिनु पर्यो है। 2 को power n minus 4 plus 2 NS trick. अब यो बुकहरूमा पाउँदैन होइन, त हामी 1सम्म यो 7को मिल्यो है। 8मा हामी के गर्नु पर्यो? 2 को पावर n minus 4 plus 2बाट सम्झिने। Then C9 अनि H20 हो भने माथिको फर्मुला अनुसार कति हुनुपर्थ्यो? माथिको फर्मुला अनुसार, यो फर्स्ट फर्मुला अनुसार कति हुनुपर्ने? 33। त यसको अनुसार हुनुपर्ने 33, तर हुन्छ यो 35। त्यसो भए यसलाई हामी कति 2 को पावर n minus 4 plus 3बाट सम्झिनु पर्यो है। 2 को पावर n minus 4 plus 3 जुन छ त्यसबाट हामीले यसलाई सम्झिनु पर्यो। अब अर्को एउटा केस आउँछ, त्यो भनेको C10H22, C10H22 34 होइन, यो 35 हुन्छ है, 35। अब त्यसपछि हामी C10H22, त C10H22 मा गयो भने यसमा हुनुपर्ने माथिको फर्मुला अनुसार कति? यो फर्मुला अनुसार कति हुनुपर्ने? 65, तर यसको हुन्छ कति? 75। अब यहाँ हामी हेर्दा त यो केस त कस्तो देखियो? यो केस हामी हेर्दा यो त अब हामीले यसमा 10 जोडेर 11 सम्झ्यो भने मात्रै यो हाम्रो सकिन्छ होइन। यहाँ जुन छ नि हामीले 11 सम्झ्यो भने मात्रै यो नम्बर अफ आइसोमर 75 भनेर हामीले हाम्रो माइन्डमा आउँछ। त हामी यसलाई के गरेर सम्झिनु पर्यो भने है, यसलाई हामी के गरेर सम्झिनु पर्यो त यो C10H22 जुन हामी यहाँ 75 भनेर यहाँ लेखेको हो, यसलाई सम्झिने एउटा ट्रिक हो। त्यो ट्रिक के हो त हेर्नु, जस्तो यहाँ मैले 2 एन्ड 2 4 लिइदिएँ, 2 एन्ड 2, यो 2 2 हामी जोड्यो भने मान्नु कति छ? 4 छ है, सम्झिने ट्रिक एउटा। त यो 2 2 4 हो भने त एच भनेको हामी मान्ने, एच भनेको हामी, अनि 2 2 4, 4 इयर्स अगाडि है, जस्ट मान्ने मात्रै हैन, रियल त यो होइन कि एच हामी 4 भनेको 4 इयर्स, त 4 इयर्स अगाडि हामी क्लास 10 मा हुँदा, 4 इयर्स अगाडि हामी क्लास 10 मा हुँदा number of district in Nepal कति थियो? Number of district in Nepal कति? 75। यस, त्यही हामी 75 सम्झे हुन्छ है, किनभने हामीलाई एक्जाममा नम्बर सोध्ने हो हैन, त नम्बर सोध्ने कारणले गर्दा त यसलाई हामी के गर्ने भने यसरी यो टोटल नम्बर कति हो भनेर हामी सम्झिन सक्छौँ। त यो अल्केनमा हामी जाँदा अहिलेसम्म हामी यो जति पनि हेऱ्यौँ त यो फर्मुला अनुसार जति आउनुपर्ने हो त्योभन्दा बढेको हो तर घटेको होइन, बढेको चाहिँ हो तर घटेको होइन। यसको रिजन एउटै हो, त्यो रिजन के हो कि नम्बर अफ कार्बन बढ्यो भने ब्रान्चिङ पोसिबिलिटी बढ्छ है, नम्बर अफ कार्बन बढ्यो भने ब्रान्चिङ पोसिबिलिटी जुन छ त्यो बढ्छ। यही कारण हो कि यसमा आइसोमर बढेको चाहिँ हो तर घटेको छैन है। त यतिसम्म क्लियर छ? यो 10 सम्म हामी सम्झिनुपर्छ किनभने एक्जाममा हामीलाई सोधिराख्ने हो है 10 सम्म। यस, ल अब आउँछ एक्चुअल ट्रिक।
अल्कोहल, इथर यिनीहरूमा हामीलाई क्वेसन दिन्छ र त्यो क्वेसन्सहरू हामी कसरी गर्ने त यसलाई म मेट्छु अब है, मेटिदिउँ, मेट्दा हुन्छ होइन? यस, ओके। ल अब हेर्नु है, अब नेक्स्ट केस हो। ल नेक्स्ट हो, जस्तो हामीलाई यस्तो क्वेसन दिन्छ के क्वेसन कस्तो हुन्छ भने यही क्वेसन लेख्छु कि क्वेसन हुन्छ the number of alcoholic isomers in C5H12O are option A 3, B 4, C 7 अनि D 8। The number of alcoholic isomers in C5H12O कति लेख्ने? स्ट्रक्चर बनाएर होइन, यतिकै अन्दाजी एउटा गेस लाउनु। ए सी धेरै जसोले लेख्यो, योगेश्वरले डी लेख्यो, अहिलेसम्म एकजनाले डी लेख्या हो, शरद पौडेलले पनि डी नै लेख्यो। Yes, answer is D, D है। अब कसरी डी हो त यसको लागि म अब बल्ल पहिला बुझ्ने है, त्यसपछि म अरू एक्जाम्पल्सहरू सब गर्न अब आफै फर्मुला हेरेरै डाइरेक्ट पत्ता लगाउन सक्छ कतिवटा हो भनेर। त बल्ल अब हामी के गर्छौँ, बल्ल एनएस ट्रिक बनाउँछौँ, एनएस ट्रिक। र त्यो ट्रिकमा हामी के गर्ने हो, हामीले दुईटा नम्बर सेट जुन छ नि त्यो म सिकाउँछु है, सिकाउँछु। दुईटा नम्बर सेट हामी सम्झिनुपर्छ, त्यो भनेको 1 2 3 4 5 अनि अर्कोतिर 11,248 सम्झने भयो हैन, 11248 सम्झने भयो। या यो पनि हामी घोक्नु पर्दैन, यो म देखाउँछु है। यो जुन छ नि यो हाम्रो, यो पनि घोक्नु पर्दैन, यो हामी यत्तिकै नम्बर हामी सम्झिन सक्छौँ। कसरी सम्झिन सक्छौँ त पहिला बुझ्ने है। पख न, त्यो म सिकाउँछु गगन, म सिकाउँछु। जानिसकेपछि, यो ट्रिक सिकाइसकेपछि क्वेसनै रहँदैन तिम्रो किन भएन भनेर है। कमेन्ट अब एकछिन बन्द गरौँ र पहिला बुझिहाल्ने, किनभने तिमी कमेन्टतिर लाग्यो म बुझाउँछु बुझ्दैन अनि फेरि सर भन्नु भन्छ के है बाबु। एकछिन हेर्ने, त्यसपछि तिमी आफै बुझिहाल्छ किन होइन भनेर। ल त 1 1 1 2 3 4 5 मैले एउटा लेखेँ, अर्कोतिर 1 1 2 4 8, यो नम्बर हामी सम्झिनु पर्यो। या यो पनि हामीले घोक्नै पर्छ भन्ने चाहिँ छैन। यो खास के रहेछ त हेर्नु, जस्तो एउटा कार्बनमा मैले सिएल लिदिएँ त एउटा कार्बनमा सिएल लिँदा यो मलिक्युलमा कतिवटा आइसोमर, यो मलिक्युलमा कतिवटा isomer? 1, yes, only 1। त त्यसो भए 1 कार्बनमा 1 आइसोमर, 1 कार्बनमा 1 आइसोमर। फेरि यहाँ मैले 2 लिदिएँ, कतिवटा आइसोमर हो? यहाँ पनि 1 नै हो, यस। अब यदि मैले 3 लिदिएँ भने 2 आइसोमर्स। त्यसो भए त कुरा मिलिहाल्यो नि। हेर, जस्तो यो नम्बर किन घोक्नु परेन त 1 कार्बनमा 1 आइसोमर, that is 1मा 1, 2 कार्बनमा 1 आइसोमर, 3 कार्बनमा not 2 isomer. यसलाई के सम्झिने, 3 कार्बनमा 1 + 1 2 आइसोमर, 4 कार्बनमा 1 + 1 + 2 4 आइसोमर, फिफ्थ कार्बनमा 1 + 1 + 2 + 4 भनेको 8 आइसोमर है। त यसरी हामी यो नम्बर जुन छ नि यो पनि घोक्नु परेन, 1मा 1 2मा 1 थाहै छ, अरूमा माथिको जोड्दै गएपछि हाम्रो आफै जुन छ एउटा नम्बर जुन छ त्यो हाम्रो आउँछ।
अब यो अप्लाई कसरी हुने त्यो म देखाउँछु है। पख 5 भन्दा बेसीमा के हुने त्यो पनि म भन्छु। त यहाँ जुन मैले 8 एन्सर लेखेको हो नि, त्यो म भेरिफाई गरेर देखाउँछु। यहाँ 8 लेखेको हो, यही 5बाट 8मा टिक लगाइदिएको हो है। त 5बाट 8मा टिक लगायो भने सेम यही केसमा यदि मैले यहाँ C4H10O गरेको भए के हुन्थ्यो एन्सर? C4H10O गरेको भए के हुन्थ्यो एन्सर? यस, त्यति बेला एन्सर हाम्रो 4 हुन्थ्यो है, त्यति बेला एन्सर 4 हुन्थ्यो। त्यस्तै यदि मैले यहाँ C2H6Oमा अल्कोहलिक आइसोमर, अहिले मैले इथरको कुरा गरेको छैन, अल्कोहलिक आइसोमर भनेको भए यहाँ कति हुन्थ्यो एन्सर? यस, 2मा 1 हुन्थ्यो। त भनेपछि त अब कुरो आयो कि हामी अब यसलाई के गरौँ, एक्जाम्पल भेरिफाई गरेर हेरौँ। यो त मैले जस्ट क्वेसनमा एउटा सिकाएँ। त म एउटा मोलिक्युललाई पुरै भेरिफिकेसन दिएर, यो सब टेस्टेड हो है, टोटल मैले A to Z स्ट्रक्चरबाट भेरिफाई गरेर अनि मात्रै तिमीलाई सिकाएको हो हैन, कहीँ कुनै डाउट यसमा छैन। अब तिमीलाई फुर्सदको बेलामा जति नम्बर आउँछ त्यति तिमीले ट्राई गर्दा चाहिँ हुन्छ घरमै है। त भनेपछि अल्कोहलिकमा मात्रै होइन, यो अल्डिहाइड, किटोन, इथर सबमा लागु हुन्छ। म हेर न अब देखाउँदैछु, अहिले त मैले त्यो जस्ट एउटा मात्रै देखाएँ, अब यो पुरै कसरी हुन्छ त्यो म यहाँ देखाउँदैछु है। जस्तो यो हामी एउटा कुरा के पढेको हो कि CnH2n + 2 अनि O, यो फर्मुला एउटा त अल्कोहलको हुन्छ र अर्को इथरको हुन्छ, इथरको हुन्छ। अल्कोहल भनेको ROH हो र इथर भनेको ROR dash हो। अल्कोहल भनेको ROH हो र इथर भनेको हो, इथर भनेको ROR dash हो। त्यसो भए म यहाँ एउटा C4H10O लिदिएँ, O लिदिएँ। अब यो फर्मुला माथिकोसँग म्याच गर्छ कि गर्दैन, यस नो भन्दै जानु। यस है। त्यसो भए मैले यहाँ अल्कोहल ROH लिएँ। अब ROH मा R भनेको खास अल्काइल ग्रुप CnH2n + 1 हो, अर्थात् जति कार्बन त्यसको डबल +1 हाइड्रोजन हो। तर हामी यो पुरै हाइड्रोजनहरू त्यो देखाउनु पर्दैन, ट्रिक युज गर्नलाई सिम्पली कार्बन हामी सम्झे पुग्छ। त यहाँ मैले यसलाई C4OH लेख्दा हुने कि नहुने? Yes or no? C4OH, yes. त C4OH हो भने एकर्डिङ टु NS trick 4मा कतिवटा आइसोमर? 4मा कतिवटा आइसोमर? 4। त that's why हामी यहाँ के लेख्छौँ, यो हाम्रो 4 अल्कोहल्स भयो है, 4 अल्कोहल्स भयो। अब यो 4 अल्कोहल्स खास हो कि होइन हामी एउटालाई चेक गरेर हेरौँ न त। त चेक गरेर हेर्दा जसको यसको एक्जाम्पलमा मैले एउटा 1 2 3 4 OH हो भने यसलाई ब्युटेन 1 ओल लेख्दा हुन्छ? हुन्छ? यस, ब्युटेन 1 ओल। त्यस्तै दोस्रो यो 1 2 3 4 हो, यहाँ OH हो भने यसलाई ब्युटेन 2 ओल गर्दा हुने कि नहुने? एउटा ब्युटेन 1 ओल हो भने अर्को ब्युटेन 2 ओल भयो। त्यसपछि फेरि कार्बन कार्बन यहाँ नै OH हो भने यसलाई 2 मिथाइल प्रोपेन 1 ओल गर्दा त हुन्छ नि, 2 मिथाइल प्रोपेन 1 ओल यो पनि हुन्छ है, 2 मिथाइल प्रोपेन 1 ओल। त्यस्तै फेरि हामी यहाँ कार्बन कार्बन यो नै OH लियो भने यसलाई के भन्छौँ? This is 2 methyl propane 2 ol, 2 methyl propane 2 ol हुन्छ। यस। प्रज्वल दाहाल बाबु म भन्छु नि सबै, चिन्ता नगर न है। त यसरी हेर्दा फोको फो हाम्रो आउँछ कि आउँदैन? फोको फो आयो होइन? यो बाहेक अरू कुनै पोसिबिलिटी छ? यो बाहेक अरू कुनै फरक नाम भएको अल्कोहल ल्याउन सकिन्छ? अल्कोहलको अहिले कुरा गर्दैछु म, छैन है। ल अब मलाई एउटा कुरा भन्नु, जस्तो मोनोभ्यालेन्ट र पोलिभ्यालेन्ट फङ्सनल ग्रुप थाहा छ?
मोनोभ्यालेन्ट। मोनोभ्यालेन्ट भनेको एकतिर कार्बनसँग जोड्ने, जस्तो COH भनेको मोनोभ्यालेन्ट हो, तर इथर भयो भने के हुन्छ? इथर भयो भने के भन्ने? दुईतिर जोडिया छ नि त, यस्तोलाई डाइभ्यालेन्ट भन्ने हो। त्यस्तै हामीले CNH2 लिदियो भने यो के हुन्छ? मोनोभ्यालेन्ट। यदि 2 डिग्री अमाइन गर्यो भने यसलाई के भन्ने? मोनो कि polyvalent? 2 degree amine, divalent or polyvalent. Yes. त भनेपछि हामी के बुझ्नु पर्यो कि भ्यालेन्सी एउटा भएको अर्थात् एकतिर मात्रै कार्बनसँग जुडेको हो भने त्यो मोनोभ्यालेन्ट ग्रुप हो, अनि मोर देन वान साइड यदि जुडेको हो भने हामी के भन्छौँ? पोलिभ्यालेन्ट भनेर भन्छौँ। त monovalent functional group, polyvalent functional group. Ketone polyvalent हुन्छ, that is divalent. 2 degree 3 degree अमाइनहरू डाइभ्यालेन्ट, ट्राइभ्यालेन्टहरू होइन। तर अल्कोहल, थायो अल्कोहल, साइनाइड, आइसोसाइनाइड सबलाई हामी मोनोभ्यालेन्ट भन्न पाउँछ कि पाउँदैन? पाइन्छ नि। Cyanide, isocyanide, aldehyde, fatty acid, COH सब त एकतिर मात्रै कार्बनसँग जोडिया हुन्छ नि। त यो सबलाई हामी के भन्छौँ? मोनोभ्यालेन्ट फङ्सनल ग्रुप भन्छौँ। त्यसो भए मलाई अब एउटा कुरा के भन्नु कि अहिले जुन मैले यहाँ C4H9 अनि OH गर्दा number of isomers, number of alcohols जुन छ नि, यसको केसमा मात्रै हामीले यहाँ नम्बर अफ अल्कोहलिक आइसोमर्स या जे छ त्यो यदि हामी यहाँ 4 लियो भने त यहाँ मैले C4H9NH2 गऱ्यो भने कति आउँछ? 1 डिग्री अमाइन कतिवटा आउँछ? 4 नै आउँछ। यस, 1 डिग्री अमाइन 4 नै आउँछ। मैले यहाँ C4H9 अनि यहाँ Cl लिदिएँ, कति? 4 नै आउँछ हो। त्यस्तै मैले यहाँ C4H9 अनि CHO गरिदिउँ, कतिवटा अल्डिहाइड आउँछ? यहाँ C4H9 CHO, यो ग्रुप बाहेकको हेर्नु पर्यो कि 4 नै आउँछ है, 4 नै आउँछ। त भनेपछि यदि यो यसमा 4 नै आउने हो भने त यहाँ एउटा म क्वेसन दिएँ है। क्वेसन के हो हेर्नु, क्वेसन हो the number of isomers, the number of isomers in C4H9 plus R, 9 plus R, option A 2, B 3, C 4 अनि D 5। के लिने? 2 3 4 5 मा हो। यसको केसमा नि 4 नै लिन्छौँ। किन? जहाँ जहाँ OH हो सब OH माइनस हामी हटाइदियो भने त यो OH माइनस हटाइदिँदा हाम्रो सेम नम्बर आउँछ कि आउँदैन? सेम आउँछ नि। त्यसले के देखायो कि हामी C4H9 प्लसमा गयो भने यसको आइसोमर पनि कति? 4 नै हुन्छ है। त यसबाट के बुझ्यौँ हामी? यसबाट के बुझ्यौँ कि जति पनि मोनोभ्यालेन्ट, मोनोभ्यालेन्ट भनेको मैले सुरुमै भने मोनोभ्यालेन्ट के के हुन्छ? OH हुन्छ, CHO हुन्छ, CN हुन्छ, त्यस्तै हामी COOH लिन मिल्छ, किनभने यिनीहरू सब एउटा कार्बन, एक साइड मात्रै कार्बनसँग जोडिया हुन्छ। त यो जति पनि मोनोभ्यालेन्ट फङ्सनल ग्रुप हो सबैमा यो एप्लिकेबल भयो कि भएन? प्लस भनेको त कुनै ग्रुप हटेर प्लस, सरी, कुनै ग्रुप हटेर प्लस आएको हो है। त अब मलाई के भन्नु भने यो जति पनि मोनोभ्यालेन्ट फङ्सनल ग्रुप हो, अल्डिहाइड, साइनाइड, आइसोसाइनाइड, एसिडामाइड, सबैमा यो अप्लाई हुन्छ कि हुँदैन? यो ट्रिक हुन्छ है। हुन्छ भने ओके, हुन्छ भने यहाँ म एउटा, त्यसपछि म पोलिभ्यालेन्टवाला सिकाउँला। त्यसो भए यहाँ म एउटा के दिएँ भने यहाँ हेर्नु है, ल जस्तो यहाँ मैले के दिएँ, number of fatty acids in number of fatty acids in C4H8O2 कति हुन्छ? Number of fatty acid in C4H8O2। Yes, यो भनेकै हाम्रो हामी यसलाई कति, एउटा त COOH बाँकी C3 हुन्छ, 3 भनेको 2 फ्याटी एसिड्स।
2 फ्याटी एसिड्स है। C3COOH हुन्छ, एउटा COH हटाइदियो भने बाँकी कतिवटा रह्यो? तीनवटा रह्यो। अनि तीनवटाको लागि हामी कति दुईटा कार्बोक्सिलिक एसिड लेख्छौँ। त यसमा नम्बर अफ आइसोमर्स कति हुने भयो? कार्बोक्सिलिक एसिड 2 भयो। हो, अब हेर गगन त्रिपाठीले बुझेन लेख्यो हो, मलाई थाहा थियो बुझ्दैन, किन अघिदेखि म बुझाउने बेलामा कमेन्ट लेखिरहेको थियो है, अहिले चाहिँ बुझेन भन्यो। त्यही भएर म भने हुन्छु बुझाउने बेलामा पहिला बुझ्नु, कमेन्ट त छँदैछ नि, म त कमेन्ट हेर्छु, तिम्रो जे क्वेसन हुन्छ त्यो अनुसार मैले सबको सकेसम्म सबैको क्वेसन एड्रेस गर्न खोजेको हुन्छु है। फ्याटी एसिड भनेको कार्बोक्सिलिक एसिड COH भएको फ्याटी एसिड भनेको कार्बोक्सिलिक एसिड, बुझ्यो? ल अर्को मैले दिएँ यसैमा यदि मैले यहाँ दिएँ ल number of fatty acid in C5H12O2 कति लेख्ने? C5H12O2, sorry C5H10O2। यस हो, यो केसमा हामी यहाँ COH पहिला हटाइदिन्छौँ, बाँकी कति C4 आउँछ, 4 भनेको 4 लेख्छौँ है, 4 भनेको हामी 4 लेख्छौँ, बुझ्यो? त यसरी हामी जे होस् त मोनोभ्यालेन्ट क्लियर भयो। अनि म इथर किटोनहरूमा जान्छु। हो, फङ्सनल ग्रुपको कार्बन हटाइदिने, त्यसपछि बाँकीमा हामी ट्रिक लाउने हो, बुझ्यो होइन? ओके, ल अब इथरमा जाउँ। आफै गरेपछि सब आउँछ, आफै त म अहिले गर्न दिएको छैन नि त, त्यो गरेपछि सबै आउँछ, don't worry. अब अर्को केस हेर्नु है। अर्को केस हो यसैमा, जस्तो मैले यहाँ लिदिएँ इथर, यो C4H10O मा हामी के बुझ्यौँ कि यसमा चारवटा अल्कोहल त आइसक्यो, चारवटा अल्कोहल त आयो, प्लस अब हामीले इथर कतिवटा हो निकाल्नु पर्यो, इथर कतिवटा हो निकाल्नु पर्यो। त इथरको लागि हामी के गर्ने त हेर्नु, इथर भनेको ROR dash हुन्छ है, ROR dash हुन्छ। यो दुईटै are equal पनि हुन सक्छ, अनइक्वल पनि हुन सक्छ। त मैले यहाँ फर्स्टमा यो ट्रिक युज गर्दा फेरि यो पहिला बुझ्नु, कमेन्ट पछि गर्ने है। हामी के गर्ने, एकतिर एउटा मात्रै कार्बन लिने र अर्को साइडमा बाँकी सबै कार्बन राखिदिने। त एकतिर एउटा कार्बन, अर्कोतिर बाँकी सबै। त बाँकी सबैमा अब कति लेखौँ, बाँकीमा कति लेखौँ यहाँ 3, यस C3। र जुन हामी 1 वाला लिएको हो त्यसलाई हामी नहेर्ने के, यो यसलाई इग्नोर गरिदिने, किनभने यो ट्रिक हो है, यसलाई इग्नोर गरिदिने। अब यो 3 को लागि जुन हाम्रो ट्रिक थियो नि, एनएस ट्रिकमा जुन हामी लेखेका थियौँ त्यसमा हाम्रो के थियो, 1 मा 1, 2 मा 1, 3 मा 2, 4 मा 4, 5 मा हाम्रो कति 8। त यसमा 3 को लागि हामी यहाँ कति युज गरेको हो, 2, 3 को लागि 2। त 2 हो भने यसको अर्थ यो फर्मेटमा हाम्रो दुईटा इथर हुन्छ, यो फर्मेटमा दुईटा इथर हुन्छ है। त्यसपछि हामी के गर्ने त, हामी जुन 1 वाला हो त्यसलाई के गर्ने, 1 ले बढाइदिने, जुन लोवर नम्बर हो त्यसलाई 1 ले बढाइदिने। त बढाइदियो भने यो C2 भयो। अब यो C2 भयो भने अर्कोलाई पनि कति C2 नै लेख्छौँ। त अर्को पनि C2 हो भने जुन साइड इग्नोर गरेको हो त्यसलाई फेरि इग्नोर गर्ने। अब यहाँ बाँकी कति आयो, 2 आयो। त 2 को लागि कतिवटा इथर, 2 को लागि कतिवटा इथर, 1। त 1 इथर यहाँ भयो, 1 इथर यो भयो। अब हामी के गर्ने, फेरि यदि यसलाई हामी C3O र C गरिदियौँ, फेरि हामी C3O र C गरिदियो भने त यो र माथिको दुईटै फर्मुला सेम हो कि होइन? हो। त दुईटै सेम हो भने यसको अर्थ स्टप, यसको अब हामीलाई काम छैन है। त अब काम छैन भने त यसमा टोटल इथर कतिवटा निस्क्यो? तीनवटा हो, तीनवटा। त यसको अर्थ इथर यसमा तीनवटा भयो। त टोटल आइसोमर्स हामी गर्नु पर्यो भने टोटल आइसोमर्स यसको कति हुन्छ भनेको 7 हुन्छ। यसले के देखायो कि how many alcoholic isomer दियो भने एन्सर 4 भयो, how many ether भनेर भन्यो मात्रै भने एन्सर 3 भयो, how many total isomer दियो भने हामी कति लेख्छौँ? 7 लेख्छौँ। एकचोटि फेरि बुझ्नु है, त्यसपछि म एउटा गर्न दिन्छु, त्यो आफै गरेपछि त क्लियर हुन्छ। हामी यो फर्मुला चेक गर्ने अल्कोहल र इथर हो। अल्कोहललाई त प्रब्लमै भएन, जति कार्बन त्यो अनुसार डाइरेक्ट लेख्न मिल्यो, किन त्यो मोनोभ्यालेन्ट हो। इथरको केसमा आरओआर ड्यास गरिदिएँ, यो आरओआर ड्यासमा एकचोटि एउटै कार्बन लिने है एकतिर, त एउटा कार्बन मात्रै लियो भने अनि सिओ र बाँकी अर्को साइडमा राखिदिने, त बाँकी त 4मा 3 हुन्छ, त अर्कोतिर 3 राखिदिएँ। अब जुन लोवर नम्बर हो त्यसलाई इग्नोर गर्ने, नहेर्ने। त लोवरलाई इग्नोर गर्यो भने त 3 भनेको 2 हो, त 2 इथर यहाँ आयो, एकर्डिङ टु ट्रिक 3 भनेको 2। त्यसपछि हामी 1लाई 2 गरिदियौँ, त 1लाई 2 गर्दा यो एउटा बढायो भने अर्को त घटाउनु पर्यो, because these are isomers and isomers have same number of atoms. त अब यहाँ 2 आइदियो, त 2 को लागि कति 1 हुन्छ, त 2 को लागि हामी 1 यहाँ लेखिदियौँ, 1 लेखिदियौँ। त्यसपछि के हुन्छ त यो 2लाई 3 गरिदियौँ र यो 2लाई 1 गरिदियौँ। त अब हामी चेक गर्ने कि माथि रिपिट हुनु हुँदैन, त माथिको स्ट्रक्चर यो र यो त सेम हो नि, साइडको चेन्ज यो डिरेक्सन मात्रै चेन्ज हो, नभए त दुइटै कम्पाउन्ड सेम हो नि। त अब यसलाई हामी युज गर्नु भएन, त यो युज गरेन भने 2 + 1 3 इथर भयो, अनि त्यही यसको टोटल आइसोमर 7 भयो। र यो हो कि होइन त यो भनेको C2O C2O भनेको त यही हो नि, यो भनेको CH3 CH2O CH2 CH3, एउटा यो हो जसको नोमेनक्लेचर पढ्दा हामी इथोक्सी इथेन भनेर पढ्नुपर्छ, त एउटा यो भयो। त्यसपछि यसको हामी फर्मेटमा दुईटा भनेको हो, त त्यो दुईटा के के हुन सक्छ त एउटा यसको हुन सक्छ CH3O अनि CH2 CH2 CH3, एउटा यो हुन सक्छ जसको नाम हामी मिथोक्सी प्रोपेन भन्छौँ, मिथोक्सी प्रोपेन भन्छौँ। अनि अर्को के हुन सक्छ त CH3OCH, यहाँ नि CH3, यो नि CH3, यसको नाम 2 मिथोक्सी प्रोपेन हुन्छ, 2 मिथोक्सी प्रोपेन हुन्छ। त फाइनली यसमा हामी गयो भने टोटल आइसोमर्स कति 3वटा हुन्छ। बुझ्यो? क्लियर छ यहाँसम्म? यतिसम्म क्लियर छ? यतिसम्म बुझेको छ भने एउटा म एक्जाम्पल दिन्छु, तिमीहरूले गर्नुपर्छ, आफूलाई गर्न आयो भने बल्ल क्लियर हो। यस, क्रिस्टल क्लियर। ल thank you. ल त्यसो भए अब एकचोटि यहाँ म एउटा मोलिक्युल दिएँ C5H12O, कति हुन्छ ट्राई गर्ने है। टोटलमा सबै आउँछ। यस, टोटल 7 भयो। 7 त 4 अल्कोहल 3 इथर जोड दिएको हो, त्यो भनेको 7 भयो। अञ्जली हो, विवेकले मिलाइसक्यो यसको एन्सर, विवेकको मिल्यो। विवेक सेक्वेन्स पनि लेख त, विवेक सेक्वेन्स पनि। अमित मिलेन, अमित गिरी। अल्कोहल 8 त ठिक छ, ए ठिक छ, 8 प्लस ठिक छ। ल ठिक छ विवेक, बुझिसक्यो तिमी। किरणको अलिकता मिस्टेक भयो लास्टको, किरण। निर्माणको मिल्यो, मनिष पाण्डेको नि मिल्यो, किरणको अब मिल्यो। यस हो, अंशुको पनि मिल्यो, अब धेरैको मिल्यो हो, आयुषको नि मिल्यो, सागरको नि मिल्यो, नितेशहरूले थोरै मिस्टेक गरे लास्टमा है, धेरैको मिल्यो। ल अब चेक गरौँ है। ल यो म देखाउँछु फेरि। ल यहाँ यहाँ यो केसमा जस्तो C5H12O2, C5H12O है, C5H12O त हामी के गर्छौँ, यो फर्मुला मिट गर्छ, 5 2 जा 10 प्लस 2 12 O। त एउटा हामी पहिला अल्कोहल ROH गर्छौँ, यो OH हो, 5 हामी लेख्छौँ, 5 भनेको 8 अल्कोहल त यत्तिकै आयो है। यो त अब हामीलाई अल्कोहलमा त प्रब्लमै भएन। यस, अब इथरको केसमा यहाँ ROR dash हो भने, ROR dash हो भने त यसलाई हामी एकतिर कार्बन अक्सिजन चारवटा यो इग्नोर गर्ने, त 4 भनेको 4 इथर यहाँ भयो। यो फर्मेटमा चारवटा हाम्रो इथर आउँछ। अब यसलाई 2, यसलाई हामी 3 गऱ्यो भने यो फेरि इग्नोर गर्ने, जुन साइड इग्नोर गरेको हो त्यसलाई हामी अगेन इग्नोर गर्नुपर्छ। त अब यो 3 3लाई हामी कति 2 इथर लेख्छौँ, 2 इथर लेख्छौँ है। त्यसपछि हामी के गर्छौँ त यदि यसलाई हामी 3 र 2 गर्यो भने, 3 र 2 गर्यो भने त के हुन्छ, यो र माथिको दुइटै सेम हुन्छ, अनि दुइटै सेम भयो भने यसलाई हामी स्टप गरिदिने, स्टप गरिदिने। त यसरी हेर्दा 4 प्लस 2 गरेर हाम्रो यो कति 6 इथर हुन्छ है। 4 प्लस 2 भनेको 6 इथर हुन्छ। त फाइनली 8 प्लस 6 14 हो कि होइन? अब त क्लियर भयो होला नि सबलाई। हो, अमितले अब फेरि अर्को दिनु, अब इन्ट्रेस्ट बल्ल बढ्यो है। यस, ल अब मलाई एउटा कुरा भन्नु, अघि जतिजनाले क्वेसन सोधिरहेको थियो नि कि यो ट्रिक के 5 सम्म मात्रै अप्लाई हुन्छ, त हामीलाई त्योभन्दा बढीको आवश्यकतै हुँदैन। किन हुँदैन भने हामीले पो ट्रिक युज गर्दा सजिलो भयो, हामी डाइरेक्ट यसमा 8 प्लस 6 गरेर 14 गरिदियौँ। बिचरा जसलाई ट्रिक थाहा छैन उसले त 1 बाई 1 स्ट्रक्चर पो बनाउनु पर्छ त। अनि स्ट्रक्चर बनाउँदा 14 14 स्ट्रक्चर हामीले बनाउने टाइम हामीसँग हुन्छ? हुँदैन नि। त त्यही भएर हामी हेऱ्यो भने हामीलाई एक्जाममा म्याक्सिमम् 4 कार्बनसम्म सोधेको हो है, 4सम्म सोधेको हो। यो यिनीहरू यति धेरै नम्बरमा गएकै हुँदैन, गए पनि अब यस्तै सिम्पल टाइपको यो 5 वालामा जुन छ नि तिमीले हेऱ्यौ भने सिम्पल कतिवटा अल्कोहल हुन्छ त अल्कोहल 5वटा त होइन, अल्कोहल पनि दिँदैन, 8वटासम्म स्ट्रक्चर बनाउनु पनि हामीसँग टाइम हुँदैन। त म्याक्सिमम् सोध्ने भनेको 4सम्म हो, तर यो ट्रिक युज गरेर हामी 5सम्म गर्न सक्छौँ है। टोटल भन्दा अल्कोहल इथर दुइटै एड गर्ने होइन भने जे सोधेको हो त्यसको एन्सरमा टिक लाउने है। ल त अब त्यसो भए NS trick is the best, thank you. हो ल त्यसो भए अब यहाँ हेर्नु है, अब हामी यहाँ के गर्छौँ त यहाँ अब त त्यति पनि गर्नु परेन, अब म डाइरेक्ट यहाँ फर्मुला लेख्छु भन्नु पर्यो। र त्यो के हो त हेर्नु, जस्तो हामी यहाँ C2H6O लिदियौँ पहिलो, यसरी सम्झिने, जस्तो फर्मुलामा CnH2n plus 2O, यसलाई हामी के पढ्यौँ, एउटा अल्कोहल पढ्यौँ जुन ROH हो, त्यसपछि हामी इथर पढ्यौँ, इथर भनेको ROR dash हो, यति पहिला लेख्यौँ। अब यहाँ C2H6O, C3H8O अनि C4H10O र यहाँ C5H12O हो है। त पहिला हामी अल्कोहललाई ट्याकल गरौँ। अल्कोहल कति लेखौँ फर्स्टमा? यस 1, यसमा अर्कोमा 2, थर्डमा 4 अनि फिफ्थमा यो फोर्थमा यस 8। अब इथरको कुरा गरौँ है। इथर त इथरमा यो त 8 प्लस 6 14 थाहा छ, यो नि 3 7 आइसक्यो। यसमा इथर कति होला? त्यो स्ट्रक्चर बनाउनै परेन, प्याट प्याट यसरी हेर्ने के, टोटल जति हो त्यसपछि बाँकी कति 2, टोटल जति हो बाँकी 2, 2 भनेको 1, त यसरी 2 प्लस 1 भनेको कति 3 है। अब यहाँ कति लेखौँ? हो 1 प्लस 1 यो भनेको 2। त यसले के देखायो, यो यताको नम्बर जुन छ अल्कोहल्स हो, यताको नम्बरलाई इथर्स भन्छौँ, यताको नम्बरलाई टोटल भन्छौँ है। अल्कोहल, इथर्स र अर्को हामी कति टोटल भन्यौँ है। यति क्लियर छ? ल, अब यतिसम्म बुझेको हो भने अब एउटा जस्तो मैले यहाँ एउटा लेखिदिएँ CnH2nO, यो भनेको एउटा हुन्छ aldehyde, aldehyde that is RCHO, CHO। त्यसपछि किटोन, किटोन भनेको RC double bond O R dash हो है। त किटोन हुनलाई मिनिमम कार्बन कति हुनुपर्छ? किटोन हुनलाई मिनिमम कार्बन कति हुनुपर्छ? 3 हैन। ल, कसैलाई कन्फ्युजन छ भने पनि नआत्तिनु है, अल्डिहाइड किटोनमा नि सेम कुरा आउँछ, यसमा बुझ्दा नि त्यो बुझिहाल्छ के। त यसमा मैले अब C3H6O लिदिएँ, यहाँ C4H8O गरिदिएँ, यो C5H10O गरिदिएँ र यहाँ C6H12O गरिदिएँ है। त्यसो भए यसमा पनि म यतैको अर्डर सारिदिँदा हुँदैन? हेर त, 1 + 1 2, 2 + 1 3, 4 + 3 7, अनि यता 8 + 6 भनेको 14। यही सार्दा हुन्छ कि हुँदैन? यताकोलाई अल्डिहाइड, यताकोलाई अल्डिहाइड, अर्कोलाई किटोन, किटोन र यसलाई total aldehyde and ketone, total aldehyde and ketone. यति लेख्दा हुने कि नहुने? यति लेख्दा हुने कि नहुने? नो, धेरैजनाले नो लेख्यो, कोही कोहीले यस लेख्यो, तर यो हुन्छ है, यो हुन्छ। कुनै एउटा मोलिक्युल भन्नु, म देखाउँछु, बाँकी तिमी आफै भेरिफाई गर्ने। कुनै एउटा मोलिक्युल भन्नु, म यसमा देखाउँछु है। ल, लास्टकै C6 वालै गरिदिन्छु। यस, ल C6H12 हो है। हेर त, जस्तो यो C6H12O मा, C6H12O मा RCHO मैले गरेँ त CHO भनेको एउटा कार्बन आउँदा यो 5 त हुन्छ, अनि 5 भनेको 8 अल्डिहाइड हो कि होइन? 5 भनेको 8 अल्डिहाइड हो कि होइन? म समराइज गर्छु पख न। 5 भनेको 8 हो कि होइन? यस। त यसले के देखायो कि लेख्नलाई हामी C6H12O लेखे पनि एउटा कार्बन त के CHO मा जान्छ नि है, एउटा कार्बन त CHO मा जान्छ। त एउटा CHO मा गयो भने यो त मोनोभ्यालेन्ट भयो, त मोनोभ्यालेन्ट भएपछि बाँकी त 5 कार्बन रह्यो, त 5 मा 8 अल्डिहाइड हो भने यहाँ पनि त C5H10O हो नि, त एउटा कार्बन कता जान्छ? CHO मा। त्यसो भए बाँकी कति रह्यो? बाँकी कति रह्यो? 4। त 4 मा कति? 4। त्यसो भए यहाँ कति? 3, 3 मा 2 भयो, यता बाँकी 2, 2 मा 1। त अल्डिहाइड क्लियर भयो कि भएन सबैलाई? हामीले यसमा यस मात्रै फरक त यहाँ के भयो, उता अल्कोहलमा OH हो, यता CHO हो। एउटा कार्बन बढेको जुन देखिन्छ त्यो त CH हो, C मा गइदियो, त बाँकी त अल्कोहल जस्तो भएन है। अब किटोनको हेर्नु, यस जस्तो अल्डिहाइडमा त RCHO, CHO गर्ने अनि बाँकी जति कार्बन छ त बाँकी कार्बन त अल्कोहल जस्तै त देखियो, त अल्कोहलको जस्तो जे छ त्यही अनुसार। त अल्कोहल भन्दा हेर न, अल्कोहलमा जति नम्बर कार्बन हो त्योभन्दा एउटा बढीवालामा सेम रुल मिल्छ। अल्कोहलमा 3 छ भने अल्डिहाइड किटोनको 4 वालामा मिल्छ, यसको 4 हो भने 5 वालासँग मिल्छ। किन? किनभने एउटा कार्बन CHO को लागि बढेको हो है। ओके, अब किटोनको भनौँ। किटोनको केसमा जस्तो मैले यहाँ के लिदिएँ हेर्नु, यो C5CHO मा यहाँ हेर्नु, किटोनको लागि C6H12O मा किटोन, किटोन भनेको RCOR dash, यहाँ पनि एउटा कार्बन अक्सिजन, बाँकी कार्बन कति लेखौँ? बाँकी कार्बन कति? 4। यस, त C4, 4 भनेको 4, 4 किटोन यहाँ भयो। अब यसलाई 2 CO C3 गऱ्यो भने 3 भनेको 2, त 2 किटोन यहाँ भयो है, 2 किटोन यहाँ भयो। फेरि हामीले यसलाई चेन्ज गर्न मिल्छ? मिल्दैन, किनभने रिपिट हुन्छ है। त त्यसो भए 4 + 2 कति? 6। त 8 + 6 भनेको 14 हुन्छ कि हुँदैन? त यो किन मिल्यो इथरसँग? त इथरमा ओ मात्रै थियो, यहाँ सिओ आइदियो। इथरमा ओ थियो, यहाँ सिओ आइदियो। त एउटा सी जुन छ किटोन ग्रुपमा कन्ज्युम भएपछि बाँकी फेरि सब इथर जस्तो हो कि होइन? एउटा सी हाम्रो किटोनमा कन्ज्युम भइदियो भने त त्यसो भए बाँकी इथरमा जे थियो त्यही हुन्छ कि हुँदैन? हुन्छ हो। त यही कारण हो कि उताको अल्कोहल इथरमा भन्दा एउटा बढी कार्बन जतातिर छ सेम त्यही अर्डर आउँछ। C5H10O को एकचोटि आफै ट्राई गर्नु है, C5H10O को यो सब भेरिफाई गर न, अल्डिहाइड किटोनको मिल्छ कि मिल्दैन, सबै भेरिफाई गर्नु। लुना शर्मा बुझेन सर, केही साउन्ड ब्रेक भएर। लुना साउन्ड त ठिकै आइरहेछ त, तिम्रो नेट प्रब्लम होला है लुना। All clear. Yogeshwar Khadka हो। अनि मैले फेरि बुझाए पनि लुना सेम प्रब्लम आउँछ नि, के गर्ने भन? ए फङ्सनल ग्रुप चिन्न कुनै ट्रिक छैन, त्यो त नोमेनक्लेचर पढ्छौँ हाम्रो आउँछ। नोमेनक्लेचर त अहिले पढेको छैन नि, त्यो पढेपछि फङ्सनल ग्रुप सब थाहा पाइहाल्छ है। ओके, वान्स अगेन एकजनाले भन्यो एकचोटि फेरि ल ल त्यसो भए एउटै मोलिक्युल त किन गर्ने, म अर्को C5 को देखाउँछु है। ल जस्तो यो C5H12 हो, C5H12O, त फर्मुला योसँग मिल्छ। हामी पहिला अल्डिहाइड बनाउने, RCHO, CHO यहाँ छ। लुना तिमी पनि हेर्नु है लुना। अनि हामी यहाँ के गर्ने, यसलाई 5लाई एउटा कार्बन गएपछि बाँकी कति 4, त 4मा NH3 को अनुसार कति 4 अल्डिहाइड हुन्छ, 4मा 4 अल्डिहाइड हो है। अल्डिहाइडमा त प्रब्लमै भएन। अब सरी C5H10 हो है। अब त्यसपछि हामी के गर्छौँ त किटोनको लागि RCOR dash format हो है। त एकतिर एउटा कार्बन, अर्कोतिर बाँकी कार्बन, बाँकी कार्बन यसमा कतिवटा हुन्छ? 5 वालामा बाँकी कार्बन कतिवटा हुन्छ? हो, बाँकी कार्बन 3वटा हुन्छ, C3। अब C3 भयो भने 3मा हाम्रो कति? 2 किटोन, 3मा 2 किटोन्स। त्यसपछि यसलाई 2 यहाँ हामी CO, यसलाई C2 गर्छौँ र यो 2 भनेको हाम्रो कति? 1 किटोन। यस 2 भनेको 1 किटोन। अब फेरि चेन्ज हुन्छ, फेरि चेन्ज हुन्छ? नो। त्यसो भए यसमा टोटल अल्डिहाइड एन्ड किटोन हाम्रो 4 + 3 भनेको 7 हुन्छ कि हुँदैन? Total aldehyde and ketone 4 + 3 7 हुन्छ कि हुँदैन? लुना बुझ्यो? अब यो बुझ्यो भने अर्को अब दिन्छु है, अर्को इक्जाम्पल। बुझ्यो sir, thank you, you welcome Luna. Okay ल अब अर्को हो। अब हामी के गर्छौँ, अर्को नम्बर सोध्ने हामीलाई अमाइनको हो है। अमाइनमा अब म अमाइनको इक्जाम्पल दिन्छु, जुन जुन सोध्ने हो त्यो सब गराउँदैछु है म। अमाइनकोमा हेर्नु, अर्को एउटा केस आउँछ अमाइन। अमाइनमा हामी गयो भने यसको फर्मुला हुन्छ CnH2n plus 3 अनि n। This is the formula है। अनि यसमा 3 टाइप्सको अमाइन अर्ग्यानिकमा हामी पढ्छौँ। एउटा 1 degree amine, that is RNH2, दोस्रो 2 डिग्री अमाइन, 2 डिग्री अमाइन भनेको RNH, अर्को नि R dash, र third 3 degree amine, 3 degree amine त्यो भनेको RNR, यो पनि R dash dash. Amine 1 degree amine, 2 degree amine, 3 degree amine है। त्यसो भए यहाँ एउटा एक्जाम्पल हो C3H9N, अर्को C4H11N है, र थर्ड C5H13N है। यति हो। त पहिलो कुरो त 1 डिग्री हेर्ने बित्तिकै थाहा हुन्छ। 1 डिग्री कति कति हो? 1 डिग्री कति कति हो? 2 4 8 हो। किनभने यो RNH2 भनेको C3NH2 हो, त C3NH2 3 भनेको 2 हो, त 2 हाम्रो 1 डिग्री अमाइन हो है। त यसमा 2, यसमा 4, अनि यसमा कति, हामी यसमा कति लेख्छौँ? 8। यो 1 डिग्री अमाइन भयो। 1 डिग्री, यसको नि 1 डिग्री अमाइन, अनि यसको पनि 1 डिग्री अमाइन है। ओके, अब 2 डिग्री पत्ता लगाउनु पर्यो। 2 डिग्री, 2 डिग्री कति कति हुन्छ त्यो नि भन्नु। 2 डिग्री कति कति हुन्छ? 2 डिग्री भनेको इथर र किटोन जस्तै हो। 2 डिग्री भनेको इथर र किटोन जस्तै हो। कति कति हुन्छ? फर्स्टमा 1, सेकेन्डमा 2, थर्डमा 4 हो र। 2 डिग्री अमाइन भनेको ठिक इथर जस्तो हो। हो, 1 3 6 आयुषीले लेखिसक्यो। 1 3 6, यस, 1 3 6। अमाइनमा हामी केही नगरेको, प्राइमरी अमाइनमा त NH2 गऱ्यौँ, जति कार्बन हो त्यो अनुसार लेख्यौँ। 3 को लागि 2, 4मा कति 4, 5मा 8 है, त्यति गऱ्यौँ। अब 2 डिग्री अमाइनमा 2 डिग्री भनेको RNH, यो हाम्रो R dash हो, त एउटा कार्बन अर्को NH, यहाँ दुईटा कार्बन CNHC2 है। त यो 2 भनेको त हाम्रो कति हो? 2 भनेको 1, यो भनेको 2 डिग्री अमाइन भयो। यसलाई फेरि चेन्ज गर्न मिल्छ? मिल्दैन। त्यही भएर 2 प्लस 1 गऱ्यौँ है। 2 प्लस 1, 2 भनेको 1 डिग्री अमाइन हो भने 1 भनेको 2 डिग्री अमाइन भयो, 2 डिग्री अमाइन भयो। अनि अर्को केसमा गयो भने कति होला? त यो केसमा RNH R हामी गऱ्यो भने यो भनेको कार्बन, यहाँ NH हो, यहाँ कति 3 हुन्छ, 3 भनेको 2, फेरि यसलाई 2NH गऱ्यो भने यतातिर 2 2 भनेको 1 हुन्छ कि हुँदैन है। त्यसो भए 4 प्लस हामी 3 गऱ्यौँ, यो भनेको 2 डिग्री अमाइन भयो। त्यस्तै यहाँको केसमा यो RNH अनि R dash गऱ्यो भने यो कार्बन NH यहाँ कति 4 हुन्छ, 4 भनेको 4 भयो। फेरि यसलाई 2NH र यता 3 गरिदियो भने 3 भनेको 2, यसको अर्थ 6 भनेको हाम्रो 2 डिग्री अमाइन भयो है। 2 डिग्रीसम्म क्लियर छ सबैलाई? 2 डिग्रीसम्म बुझ्यो? छ, यस। ल अब 3 डिग्री, यसको 3 डिग्रीमा कतिवटा? 3 डिग्रीमा हो 1 हुन्छ।
यसको 3 डिग्रीमा हामी गयो भने त 3 डिग्रीलाई हामी के गर्ने त हेर्नु, 3 डिग्रीमा हामी फर्मेट हेर्ने। फर 3 डिग्री अमाइन, 3 डिग्री अमाइनमा हामी के गर्ने, एकतिर एउटा कार्बन, अर्कोतिर नि एउटा, अर्कोतिर बाँकी राख्यो भने त यहाँ कति एउटै हो, यसलाई त चलाउँदै नचलाउने के, पहिला जस्तै फर्मेट बनाउन यसलाई जहाँको त्यहीँ छोडिदिने, यो इग्नोर गर्ने।